अत्यन्त गजबको यो फुल। अनि हामी यहाँ यस्तो भिडभाड छ र हामी यता जाँदैछौँ र स्पेसली चाहिँ यहाँ चाहिँ के हुँदैछ, ड्राई पिकनिक आउनेहरूको निकै राम्रो उपस्थिति रहेछ। सुन्ता दिदी हुनुहुन्छ?
यहाँ चाहिँ यो मान्छेको यो नजिक भएको कारणले गर्दाखेरिमा मान्छेलाई तुरुन्तै जाने ठाउँ र आएर यसो रमाइलो गर्ने ठाउँको रूपमा मात्रै लिने गर्छन् यहाँ यो गोदावरीलाई चाहिँ।
ए हजुर,
अब अरू चिज भनेको त हेर्ने चिज भनेको त अब पुरानै नै हो, यस्तो त्यस्तो
राम्रो लागिरहेछ पहिलो पटक भएर।
के राम्रो लाग्यो?
यहाँ चाहिँ अब वनस्पति धेरै बोट बिरुवाको यो प्रजातिको बिरुवाहरू होइन।
ओहो, कस्तो लाग्यो?
राम्रो अलि भेट भएको छ, सबैभन्दा ठुलो त त्यही छ नि।
ठिकै छ है। है, पहिला आउनु भएको र अहिले कति फरक छ दिदी?
धेरै फरक छ नि।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज स्पेसल्ली तपाईँहरूलाई चाहिँ म राष्ट्रिय वनस्पति उद्यान केन्द्र भन्नुपर्छ, यो चाहिँ गोदावरी रिसोर्टमा छु। गोदावरी रिसोर्टको बारेमा जानकारी दिनेछु म तपाईँहरूलाई। अहिले यो मेरो फ्यामिली टुर आज स्पेसल्ली यहाँ मेरो छोरी छ मुक्कुम है। अनि आज हामी स्पेसल्ली चाहिँ यो टिम छौँ। अलिकति कति धरान मात्रै रहने भन्ने कुरा पनि हो नि है, त्यसले गर्दाखेरि पनि चाहिँ यो गोदावरी रिसोर्ट आइपुगेका छौँ। र यतिखेर यो मेरो ल ल यता लागिरहेका छौँ हामी। यो पैँयोलाई चाहिँ हिमालयन चेरी, अहो ल गुराँस। आज यो गोदावरी क्षेत्र स्पेसल्ली घुम्दैछु म। तपाईँलाई यो निकै लोकप्रिय पार्क हो यो होइन। र यहाँ के के छन् त भन्दा गोब्रे सल्लाह चाहिँ यो हो। गोब्रे सल्लाह स्पेसली यस्तो हुँदो रहेछ। यो एउटा एक प्रकारको ब्याम्बो, यो बाँस प्रजातिको गजबको यस्तो रहेछ। हामी यहाँ छिर्दैछौँ है। अत्यन्त व्यवस्थित छ, तर
खानै मिल्छ नि, खान्छ नि मान्छे।
यो अलिकति यतातिर चाहिँ आउट अफ हिँड्न थालेपछि चाहिँ बाटो चाहिँ अलिक बिग्रेको रहेछ अहिले, नत्र भने यो ढुङ्गामा मात्रै हिँड्नु पर्थ्यो। तेजपात अरे। त्यसमा यो यतातिर अहिले आइपुगेँ। यो चाहिँ अत्यन्त मजाको, यो चाहिँ मलाई मन पऱ्यो। यो अहिले यो जुन गेट बनेको छ यो बाँसैको रहेछ, अत्यन्त राम्रो थलो है। र विशेष गरेर चाहिँ ड्राई पिकनिक असाध्यै हुने गर्दो रहेछ यहाँनिर। र यो स्टोन गार्डनहरू सायद होला है, यस्तो रहेछ यहाँ। मुकुम एकाएक मुकुमको चाहिँ मन परेन अरे होइन। अनि हामी यहाँ यस्तो भिडभाड छ र हाम्रो मुकुम कस्तो लाग्यो आज गोदावरी? राम्रो लाग्यो? के के मन पऱ्यो भन्दा? पुरा घुमिसकेको छैन न। अनि यहाँको प्लान्टहरू कस्तो लाग्यो रे? आज जू जानु भनेको त गोदावरी आइएछ, जू पनि जाने। कहाँ छ अरे जू चाहिँ? तपाईँलाई कस्तो लाग्यो काठमाडौँ? के के मन पऱ्यो भन त?
थाहा छैन।
है ल, बेद रहेछ यहाँ।
यसलाई चाहिँ बेदलौरी भन्दो रहेछ। ल
यता गएर अनि उता जाउँ बोटानिकल गार्डन।
हामी यता जाँदैछौँ र स्पेसली चाहिँ यहाँ चाहिँ के हुँदैछ, ड्राई पिकनिक आउनेहरूको निकै राम्रो प्रस्तुति रहेछ।
सबै।
हजुर, र अहिले हाम्रो टिम आउनुहुन्छ, हाम्रो दिदी र भेनाले स्पेसली हामीलाई आज घुमाउँदै हुनुहुन्छ। सुन्ता दिदी हुनुहुन्छ। भेनाको नाम भनिदिनु त भेना।
मेरो शिवप्रसाद दुलाल,
शिवप्रसाद दुलाल हाम्रो सुन्ता हाम्रो दिदी है, धराने ज्वाइँ है, धराने ज्वाइँ उहाँ चाहिँ होइन हाम्रो।
सबैलाई नमस्कार।
ल आज हामी यहाँ घुम्दैछौँ दिदीहरूसँग। भेना कतिपटक आउनु भएको छ तपाईँ
यो ठाउँमा धेरैपल्ट आइसकेँ म आजभन्दा।
यो ठाउँमा चाहिँ? कस्तो खास चाहिँ के छ भेना यहाँ त तपाईँ थाहा पाउनुहुन्छ?
यहाँ चाहिँ यो मान्छेको यो नजिक भएको कारणले गर्दाखेरिमा मान्छेलाई तुरुन्तै जाने ठाउँ र आएर यसो रमाइलो गर्ने ठाउँको रूपमा मात्रै लिने गर्छन् यहाँ यो गोदावरीलाई चाहिँ।
ए हजुर,
अब अरू चिज भनेको त हेर्ने चिज भनेको त अब पुरानै नै हो, यस्तो त्यस्तो धेरै खासै अब नयाँ प्रविधि भन्ने त केही पनि युज गरेको छैन, तर पुरानै चिजहरू चाहिँ धेरै छ यहाँ।
भनेपछि एउटा चाहिँ वातावरण पनि हरियाली होइन?
हरियाली अनि मान्छेलाई चाहिँ नि अब उकुस मुकुस भएर चाहिँ नि अब काठमाडौँमा चाहिँ नि धुलो धुवाँ धेरै चाहिँ नि ट्राफिक र अनि क्राउडले गर्दाखेरिमा मान्छेलाई कहाँ जाने त अब तुरुन्तै रिफ्रेस हुनुको लागि भन्दाखेरि बुढानी एउटा चाहिँ नि गोदावरी भन्ने मान्छेको चाहिँ त्यो जनमानसमा छ।
हजुर,
त्यही हो।
Thank you.
हस्।
आज भेनासँग हामी घुम्दैछौँ। स्पेसली दिदी र भेना चाहिँ हामीलाई आज यहाँ ल्याउनु भएको छ। र गोदावरी एउटा नेपालको एउटा अत्यन्त यो उद्यान सम्बन्धीको चाहिँ निकै राम्रो जानकारी दिने एउटा पार्कको रूपमा डेभलप भएको। तर अलिकति चाहिँ अघि हामी भेना र मैले नि पर्सनली कुरा गऱ्यौँ, यो हामीले हिँडिरहेको फुटपाथहरू चाहिँ अलिकति व्यवस्थित नहुँदाखेरि अलिकति नरमाइलो लाग्यो मलाई। यो चाहिँ ठ्याक्कसँग चौरीमा इन्ट्री गर्नको लागि पनि चाहिँ अलिकति चाहिँ अरूतिर हो भने चाहिँ जस्तै विदेशको कुरा गर्दा चाहिँ चौरीमा चाहिँ टेक्नै पाइन्न होइन, तर यहाँ चाहिँ त्यस्तो अवस्था रहेछ। तर धेरै प्रजातिका बोट बिरुवाहरूलाई संरक्षण गरिएको रहेछ, धेरै प्रजातिका बोट बिरुवाहरू यहाँ छन् र यसले गर्दाखेरि चाहिँ यो बोट बिरुवा सम्बन्धी अध्ययन गर्न चाहने, बुझ्न चाहने मान्छेहरू चाहिँ तपाईँले आउन सक्नुहुने रहेछ। र हुन त बोटानिस्ट त म होइन, तर एउटा कुरा कस्तो हो भने यो जैविक विविधता सम्बन्धी चाहिँ राम्रो तरिकाले चाहिँ अध्ययन गर्न सकिने रहेछ। र पारिवारिक घुमघाम यसरी अगाडि बढिरहेको छ। यो काठमाडौँको एउटा उपत्यकाभित्रको अत्यन्त चाहिँ कस्तो भने भिडभाड, अघि नै हाम्रो भेनाले भनिसक्नु भएको छ, भिडभाड त्यस्तो अवस्थामा यो ठाउँमा चाहिँ मजाले आएर आनन्दले चाहिँ रिफ्रेस हुन सकिने ठाउँ रहेछ। हामी गाउँघरको मान्छेलाई त प्रब्लम भएन, गाउँघरमा त यस्तै वातावरण हुन्छ, तर सहरको कोलाहलबाट चाहिँ थोरै समय पनि मुक्त हुने रहेछ। र यहाँ यस्ता यस्ता खालका चिजहरू, विभिन्न खालका बोट बिरुवाहरू छन्, ती बोट बिरुवाहरू अध्ययन गर्न सकिने र लेकाली बोट बिरुवादेखि लिएर तराईका बेसीका फाँटमा पाइने सम्मका बोट बिरुवाहरू हेर्न पाइने रहेछ। र अहिले हामी यसरी घुमिरहेका छौँ र यहाँ चाहिँ मैले देखिरहेको छु लेकमा पाइने बिरुवाहरू देखिरहेको छु है। ल यो चाहिँ
यताबाट निस्क्यौँ नि त, यताबाट गएर यताबाट, त्यसो गर्दा राम्रो हो।
हजुर हामी यता जाँदैछौँ, तर अत्यन्त उद्यान क्षेत्र
यताबाट जाउँ, यताबाट जाउँ अनि यताबाट चाहिँ यो गार्डनभित्र छिरौँ न।
र यहाँ मेरो परिवार यता दिदी भेनाले स्पेसली हामीलाई यसरी घुमाइरहनु भएको छ।
हाम्रो टिम
र टिना कस्तो लाग्यो?
राम्रो लागिरहेछ पहिलो पटक भएर।
के राम्रो लाग्यो?
यहाँ चाहिँ अब वनस्पति धेरै बोट बिरुवाको यो प्रजातिको बिरुवाहरू होइन। मैले चाहिँ सोचेको थिएँ क्या, कल्पना चाहिँ अब पहिले त्यो फुलहरू देखाउँथ्यो नि, गोदावरी फुल क्या, त्यो त्यस्तो मैले चाहिँ सोचेँ।
म पनि त्यही फुलहरू छ थुप्रो फुलेको
है ए
छ।
ए त्योमा जानै बाँकी छ होला होइन। यहाँ अहिले मैले चाहिँ सोचेको यस्तो छैन क्या, त्यो गोदावरी फुलहरू चाहिँ त्यो सुटिङ गरेको मैले त्यो गीत उनी देख्दा चाहिँ त्यस्तो लागेको थियो।
ए फिल्ममा ठुलिनालाई चाहिँ
पनि राम्रो लागिरहेछ,
मुकुमलाई चाहिँ
राम्रो लाग्यो।
हो। ल अब हामी यतातिर यो पुल कर्दैछौँ।
अहिले हामी यहाँ मुकुमको इन्टरभ्यू लिन्छौँ। ओहो, यहाँ त यस्तो राम्रो राम्रो।
यो चाहिँ साँगु भन्छ है गाउँघरतिर चाहिँ होइन। ओहो मुकुम, यहाँ हामी यो साँगु गर्दैछौँ क्या।
घाम पो आउँदो रहेछ।
मेरो ठुलो बहिनी ठुलिना चाहिँ यहाँ भिडियो बनाउन आँटे हेरे। अब यहाँ के कस्तो बनाउँछ त्यो त थाहा छैन। ल यता भाउजू चाहिँ खिच्ने।
भरे जोडेर राख।
ल यता हामी जाँदैछौँ र यो विभिन्न खालका बोट बिरुवाहरू चाहिँ अत्यन्त राम्रो राम्रो बोटानिस्टहरूले आएर अध्ययन गर्न सकिने रहेछ। यहाँका लेकाली जङ्गलमा पाइने बोट बिरुवाहरू पाइँदो रहेछ। र अर्को कुरा यहाँका गोलाघरहरू चाहिँ अव्यवस्थित भएर यसरी आधा मात्रै भइसकेका पनि रहेछन्। र समय मिलेको खण्डमा काठमाडौँमै रहनुहुन्छ भने, उपत्यकामै रहनु भएको छ भने यो ठाउँमा आएर रमाइलो गर्न सकिने रहेछ भन्ने मलाई लागेको छ। यो लिली बाटिकामा छौँ यतिखेर हामी। यो अत्यन्त गजबको यो ठाउँ, तर सरकारले राज्यले माल पाएर चाल नपाएको ठाउँ भन्ने मलाई लाग्छ, किनभने अत्यन्त सुन्दर यो एउटा विदेशको एउटा गार्डनभन्दा साह्रै राम्रो गार्डन बनाउन सकिने ठाउँ रहेछ, यति ठुलो क्षेत्रमा रहेको। तर आज वास्तवमै भन्नुपर्दा चाहिँ मलाई दुःख लाग्यो, म धरानबाट यहाँ आइपुगेँ र आज पारिवारिक घुमघामको क्रममा। तर कस्तो भने यति राम्रो, यति वातावरणीय हिसाबमा यस्तो राम्रो ठाउँ छ है, तर यो ठाउँ चाहिँ हेर्नुहोस् त बिजोग लागेको मलाई। ओहो, अब यो टिम हामी उकालो लाग्दैछौँ र गोदावरीको हामी उकालो चढ्दैछौँ। अलिकति यो यस्तो बाटो आज हाम्रो हाइकिङ जस्तो पनि भइरहेछ है। ल अब उकालो लाग्यौँ हामी। ओहो ल उकालो चढ्दैछौँ हामी। ओहो ल आज बाबा र छोरीको चाहिँ के भइरहेछ अरे यो के ठाउँ रहेछ अरे यो? गोदावरी रिसोर्टमा हामी जाँदैछौँ। अनि मुकुमलाई चाहिँ आज हेर्नु नसकेर भएको छ अरे होइन, एकछिनै म देखाउँछु पनि उसको खुट्टा। अब मुकुमको यो चाहिँ कतिको कडा हो भन्ने कुरा छ होइन। ल ल त्यो के हो यो मङ्की हो कि? ल ल how do you feel छोरो? के हो यो, के हो यो? यो घोडा हो र गोदावरीको?
Like a monkey.
मुकुम एकाएक भुइँबाट छोडेर त माथि पो के हो गाँठे, के हो मुकुम यो? ल है अब हामी बाबा हामी जाँदै गर्छौँ। ल हामी यहाँ माथि चढ्दा चढ्दै फर्किनु पऱ्यो फेरि, किनभने अलिकति यता त्यस्तो खालको लोकेसन पनि रहेनछ। हस् महानुभाव, यो निकै राम्रै छ है, यस्तो गजबको ठाउँ छ है। ल अब यो चाहिँ सङ्कटापन्न वनस्पति वाटिका अरे यो ठाउँमा सङ्कटापन्न भनेपछि चाहिँ तपाईँको चाहिँ लोप उन्मुख वनस्पतिहरूलाई संरक्षण गरिएको यो ठाउँ रहेछ। तर के भनेर है। ल यो अब है साँगु तर्नुपर्ने हुन्छ यहाँ त्यो बाटो।
आफै हिँड्छ अरे।
ल अब यो मेरो टिम साँगुमा आउँदै हाम्रो मुकुम फर्स्टमा आउँदैछ है। ल अब हेर मुकुमलाई कस्तो फिल भएको छ भन्ने लागिरहेछ मलाई, उसको फेस हेर्दा त डराइसकेको है। र फेरि नन्द र भाउजू आउँदैछन्।
भनिहाल्छ।
ओहो कस्तो लाग्यो?
राम्रो अलि।
यहाँ चाहिँ उतिस, मछाइनो, चुनेत्रो घाँस, पिपल पाते, खिरौले, जमाने मान्द्रो भन्ने लगायतको रहेछ यहाँ। गगन त मैले यहाँ देखेँ, गगन रहेछ है। मुकुम चाहिँ यो गोदावरीको सानो ब्रिज तर्दैछ। यो चाहिँ अलिक अप्ठ्यारो रहेछ क्या हो। ओहो ल, मान्छेको उपस्थिति हेर्नुहोस् त। ओहो, अब हामी राष्ट्रिय वनस्पति उद्यानमा जाँदैछौँ।
अहिले फर्किँदाखेरि चाहिँ नजाउँ।
त्यहाँ चाहिँ यस्तो रहेछ यो सूचना पहिलोपटक।
हेर्नु लायक भनेको यहाँनिर।
हो, यतातिर चाहिँ निकै गजबकै रहेछ, अलिक मनपर्ने खालकै लाग्यो मलाई।
यता चाहिँ हेर्ने लायकै छैन।
यो चाहिँ पार्क नै भन्नु मिल्यो अलिक है।
यो चाहिँ।
ओहो ल, यहाँ चाहिँ निकै गार्डनै रहेछ। अत्यन्त गजबको यो फुल। यो चाहिँ निकै सुन्दर ठाउँ रहेछ यहाँ। यो सायद के प्यालेस अथवा केही होला यहाँ। सेतो घुम केसरी भनेको के रहेछ भनेर म देखाउँछु है। अब हामी यतातिर उकालो लाग्दैछौँ र यो वनस्पति उद्यान आहा कति राम्रो है। नटिप्नु हेर कोपिला, नचुट्नु पाप लाग्दछ, नच्यात्नु फुल नानी हो, दया र धर्म भाग्दछ। वा, यसरी उकालो हामी जाँदैछौँ। ल, निकै भिड रहेछ यतातिर चाहिँ। धेरै प्रजातिका फुलहरू छन् यहाँ अहिले। यता चाहिँ मलाई कस्तो अनुभूत लाग्यो भने यता चाहिँ अलिअलि गार्डनै यो जस्तो लाग्यो।
छ्यामा उयो जानु रे, जानु जानु मम्मी। त्यसलाई मागेको छ।
आज रमाइलो छ मुकुम र उसको ठुली फुपूको। अब यतातिर म जाँदैछु। गोदावरी जस यो ठाउँमा चाहिँ अत्यन्त राम्रो रहेछ, किनभने यो माथिल्लो बेल्ट चाहिँ निकै राम्रो लाग्यो मलाई, किनभने यहाँनिरको फुलहरू बिरुवाहरू हेर्दा पनि निकै राम्रो रहेछ। यहाँ चाहिँ निकै प्रजातिका अर्किडको बिरुवाहरू है यहाँ। ओहो, अर्किड गार्डन रहेछ यहाँ चाहिँ भन्नुपर्छ है।
यहाँ चाहिँ के छ यहाँ हेर्नु न, उयोहरू रहेछ।
ल, अब हामी यता लाग्दैछौँ।
नटिपेर कि सबै फालिदिएको छु।
ल,
यो फुललाई खास
हामी एउटा यस्तो ठाउँमा पस्यौँ। मजाको गार्डन रहेछ भित्र, यो गमलामा सजाइएको र मुकुम वाह भनिरहेछ।
यो त्यहाँ हुन्छ अरे पहाडहरू।
भेटारमा हुन्छ है पानी अमला। हो ल,
वा।
अत्यन्त यो चाहिँ राम्रो। सुन्दा दिदी, कस्तो लागिरहेछ आज घुमघाम?
ठिकै छ, हजुरसँग भेट भएको छ, सबैभन्दा ठुलो त त्यही छ नि।
ठिकै छ है? है, पहिला आउनु भएको र अहिले कति फरक छ दिदी?
धेरै फरक छ नि, पहिला धेरै हरियाली थियो, राम्रो राम्रो बोट बिरुवाहरू थियो, अहिले छैन।
अहिले अलिक व्यवस्था गरिएछ नि,
छैन, पहिला झन् व्यवस्थित थियो नि, अहिले त छैन।
अहिले चाहिँ व्यवस्था गरियो है।
बेवास्ता चाहिँ गरियो।
र दिदीसँग हामी दिदी भेनासँग घुम्दैछौँ।
कति राम्रो छ कि हेर त। तर अब
ए बोन्साई, यहाँ चाहिँ बोन्साई मात्रै पाउने ठाउँ होला सायद होइन। ओहो ल, बोन्साई गृह, यसरी बोन्साई गरेको हेर त ल। वाह, यो बोन्साई गृहबाट यतातिर निस्क्यौँ हामी। र फुलहरू चाहिँ निकै व्यवस्थित नै रहेछन् यतातिर चाहिँ, तर सोचे जस्तो चाहिँ होइन अझै पनि भन्छु म है। यता भिडभाड छ यतातिर। ल
तपाईँलाई 50 रुपियाँ जाने तलै जाँदा।
यहाँ चाहिँ अहिले यस्तो खालको यो संरचना रहेछ, पुरानो खालको घर है। धेरैजना चाहिँ यो मन पराउँदो रहेछन् यो घरमा फोटो खिच्नको लागि। आहा, यो नीलकाँडा कति राम्रो बन्दो रहेछ होइन? छ र नीलकाँडा कति राम्रो बन्दो रहेछ है यो। वा है, ओहो ल। र अब यतातिरको यो गार्डनहरू कस्तो राम्रो गार्डन भएको छ त्यहाँ। र यसरी चाहिँ चौरीहरूमा मान्छे पस्नु नदिँदा चाहिँ राम्रै हुन्थ्यो जस्तो लाग्छ मलाई। र यतातिर
यस्तो गरेर
आजको यो गोदावरी गार्डनको बारेमा मैले आज तपाईँलाई यसरी नै यति नै देखाउँदैछु। र अब हामी यहाँबाट निस्किँदैछौँ लगभग लगभग है। अब नै हामी यो फुलजन्य वस्तुहरू हेर्न पाइने ती ठाउँबाट निस्किँदैछौँ।
अहिले घर गएर कि बाबा।
यो माथिल्लो फाँट, यो चाहिँ गोदावरीको अर्को फाँटमा हामी आइपुग्यौँ। ल, ड्राई पिकनिक आउनेहरू।
यसलाई चट्ट पानी, कस्तो पानी बगेको छ, यो पानीलाई चट्ट।
अब यतातिर हामी यस्तोमा पनि छिर्नुपर्ने भयो। वाह, ल चाहिँ यो चाहिँ बेसीमा पाउने चिजहरू चाहिँ यहाँ रोपेको हो रहेछ।
र कोकोनट ट्री।
ओहो,
बेसीको चाहिँ यहाँ बचाउन साह्रो हुन्छ र हो यसो।
दर्शक महानुभाव देखिरहनु भएको छ है, यति धेरै धेरैजनाको उपस्थिति रहने यो गोदावरी पार्क। तर अलिकति मलाई चाहिँ सुरुको अलिक चित्त बुझेन, पछिल्लो समय ठिकै लाग्यो। तर यो ठाउँलाई संरक्षण गर्न सकियो र यसलाई प्रवर्धन गर्न सकियो। अझ यसलाई प्रवर्धनको कुरा त परै रह्यो, संरक्षण गरेर यसलाई राम्रो चौरीको रूपमा डेभलप गर्यो भने अत्यन्त दामी हुने थियो। यो गार्डनहरूलाई अझै व्यवस्थापन र सरकारी काम कहिले जाला घाम त्यो मात्रै भएको म अहिले अनुभूत गरेको छु। गजबको ठाउँ लाग्यो मलाई र यहाँको विभिन्न वनस्पतिहरू साँच्चै गजबको छ।
ल।
दर्शक महानुभाव, आज तपाईँलाई गोदावरी पार्क, यो चाहिँ ललितपुरको एउटा कुनामा छ, तर यो अत्यन्त चर्चित र अत्यन्त लोकप्रिय पार्क। ठाउँ ठाउँमा पुग्यो, राम्रो लाग्यो। यहाँको वातावरण, यहाँको वनस्पति र यो वनस्पतिसँग रिलेटेड थुप्रै थुप्रै यस्ता वनस्पतिहरू यहाँ देख्न पाइन्छ, हेर्न पाइन्छ। तर दुःखको कुरा, संरक्षण चाहिँ पटक्कै छैन। म धरानको मान्छे, श्रम संस्कृति पार्क योभन्दा 3 गुणा राम्रो संरक्षित छ।
3 गुणा राम्रो व्यवस्थापन गरिएको छ। तर यहाँ देखिरहनु भएको छ चौरी धुलोमै हुने, हावा आयो भने धुलोले आँखा खोल्न सक्ने अवस्था छैन भने यति राम्रा राम्रा ठाउँहरू, लोकेसनहरू, गार्डनहरू छन्, ती सब गार्डनहरू बेहाल अवस्थामा रहेका छन्। एउटै मात्रै राम्रो जुन चाहिँ फुलहरूको गार्डनमा मैले प्रवेश गराएँ त्यो ठाउँ चाहिँ राम्रै देखियो र त्यो बाहेक अरूमा त्यस्तो खालको मलाई लागेन। राम्रो शुल्क लिनु, तर सरकारको यत्रो ठुलो क्षेत्रलाई संरक्षण गर्नुपर्छ भन्ने मेरो भनाइसँगै आज एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा काठमाडौँ लगायतका अरू ठाउँका विभिन्न ठाउँका भिडियोहरू अब राख्नेछु। अलिकति पारिवारिक घुमघामको क्रममा छु। योसँगै म पनि बिदा हुन्छु। हस्, नमस्कार।